अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूबाट संसारभरिबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण प्रियजनहरूलाई फेरि पनि आजको कार्यक्रममा विशेष स्वागत गर्दै ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। प्रियहरू, हामीले विशेष गरिकन विश्वास गर्नु, जीवन जिउनु, वृद्धि हुनु र परिवर्तित हुनु अर्थात् परिवर्तन हुनु भन्ने विषयमा यी चारवटा विषयमा 10-10वटा श्रृङ्खलाहरू प्रस्तुत गरिरहेका छौँ। आज हामी अन्तिम श्रृङ्खला अर्थात् अन्तिम विषयवस्तु परिवर्तन हुनु भन्ने विषयको पहिलो श्रृङ्खलामा छौँ। हो, तसर्थ हामी परिवर्तित जीवनको सन्दर्भमा अबको 10वटा एपिसोडहरू, 10वटा श्रृङ्खलाहरू सँगसँगै सिक्नेछौँ। हजुर, यहाँलाई स्वागत गर्दै हामी परिवर्तनको सुरुवात कसरी गर्नुपर्दछ, तपाईँ र म कसरी एउटा नुन र ज्योति बन्न सक्छौँ भन्ने विषयवस्तुलाई परमेश्वरको वचनबाट सँगै सिक्नेछौँ। हजुर, यहाँलाई स्वागत गर्दै सुरुवात गरौँ। तपाईँ दर्शक हुनुहुन्छ कि खेलमा सहभागिता जनाउने सहभागी हुनुहुन्छ? फुटबल खेलमा कहिलेकाहीँ शारीरिक व्यायामको आवश्यकता भएका 2200 मानिसहरू त्यहाँनिर बसेर एक ठाउँमा भेला हुन्छन्, तर 22 जना खेलाडीहरू चाहिँ जसलाई विश्राम चाहिन्छ तिनीहरूलाई निहालिरहेका हुन्छन्। 2200 मानिसहरू जसलाई शरीरको व्यायामको आवश्यकता पर्दछ तिनीहरू चुपचाप बसेर हेरिरहेका हुन्छन्, उपस्थित भएका हुन्छन्। तर जसलाई आरामको आवश्यकता छ ती चाहिँ 22 जना मात्रै हुन्छन्। अनि उनीहरू चाहिँ जो आराम आवश्यकता भएकाहरू चाहिँ दौडिरहेका हुन्छन्, खेलमा कुदिरहेका हुन्छन्। हामी छायामा वा दर्शक दीर्घमा, अझ यसो भनौँ वा आफ्नो घरमा बसेर खेल मैदानमा उत्रिरहेका हुँदैनौँ। र त्यो नउत्रिनुको कारण चाहिँ हामीलाई आफ्नो उद्देश्य वा आफ्नो मिसन थाहा नै छैन। प्रियहरू, दोस्रो विश्वयुद्धमा यदि कोही एउटा सैनिक अँध्यारोमा अचानक देखा पर्यो र उसले आफ्नो मिसनलाई स्पष्ट रूपमा राख्न सकेन भने बिना प्रश्न उसलाई तुरुन्तै कारवाही गरिन्थ्यो। आज हामीले त्यस्तो कठोर कदम त चाल्नु पर्दैन, तर तपाईँ र हाम्रो लागि एउटा प्रश्न भने निकै महत्त्वपूर्ण छ। तपाईँको उद्देश्य के हो? तपाईँको उद्देश्य के हो? तपाईँको मिसन के हो? अर्थात् तपाईँ यस पृथ्वीमा के गर्नको लागि आउनुभएको छ? किन हुनुहुन्छ तपाईँ यो संसारमा? यो निकै ठुलो र गम्भीर प्रश्न हो। अनि वास्तवमा भन्ने हो भने यो प्रश्नको जवाफ हामी प्रत्येकलाई थाहा हुन जरुरी छ, थाहा गर्नुपर्दछ। आज हामीले याद गर्नुपर्ने विषय चाहिँ आफ्नो मिसन जान्नुपर्ने निकै ठुलो चुनौतीले लाखौँ मानिसहरूलाई आफू को हो र आफ्नो जीवनको वास्तविक अर्थ के हो भनेर पुनर्विचार गर्नको निम्ति प्रेरित गर्दछ।
यसले धन, आँसु र हृदयको पीडा जोगाउँदछ। छायामा लुकेर पूर्ण जीवन बिताउनेहरू परमेश्वरको राज्यका सम्भावनाहरू र पवित्र आत्माको शक्तिको ज्योतिमा प्रवेश गर्नेछन्। कुनै उच्च उद्देश्यप्रति जोशपूर्ण समर्पणताको अनुभव नगरेका व्यक्तिहरू आफ्नो सुस्त जीवन छोडेर सक्रिय सहभागिताको मैदानमा उत्रनेछन्। प्रियहरू, हामी यसलाई अलिक गहिराईमा के भनिरहेको छु म भनेर अहिले हामी सिक्ने नै छौँ, तर अहिलेलाई भने म तपाईँहरूलाई परमेश्वरको वचनलाई राख्न चाहन्छु। खास गरिकन मत्तीको पुस्तक 5 अध्यायको 11 देखि 16 पदसम्म प्रस्तुत गर्दछु।
तिमीहरू धन्यका हौ जब मानिसहरूले तिमीहरूलाई मेरो कारणले अपमान गर्छन्, खेदो गर्छन् अनि तिमीहरूको विरुद्धमा झुटो बोलेर सबै किसिमका दुष्ट कुराहरू गर्छन्। तब आनन्द मनाओ र खुसी हौ, किनकि स्वर्गमा तिमीहरूको लागि ठूलो प्रतिफल छ। तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई यसरी नै तिनीहरूले सताएका थिए। तिमीहरू पृथ्वीका नुन हौ, तर यदि यसले आफ्नो नुनिलोपन हरायो भने यसलाई फेरि कसरी नुनिलो बनाउने? यो त बाहिर फालिन र मानिसहरूद्वारा कुल्चन बाहेक अरू कुनै काम लाग्दैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसेको सहर लुक्न सक्दैन। न त मानिसहरूले बत्ती बालेर भाँडोमुनि राख्छन्, तर तिनीहरूले त्यसलाई सामदानमाथि राख्छन् अनि त्यसले घरभित्र भएका सबैलाई उज्यालो दिन्छ। यस्तै किसिमले तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, ताकि तिनीहरूले तिमीहरूका असल कामहरू देखेर स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
प्रिय मित्रहरू, यो वचन तपाईहरुले सुन्दै गर्दा, हेर्दै गर्दा मलाई लाग्छ तपाईहरुले धेरै कुराहरू त्यहाँबाट महसुस गरिसक्नु भएको छ र प्रभुले तपाईलाई नयाँ प्रकाशहरू पनि दिइरहनु भएको छ। आउनुहोस्, यसलाई हामी छोटकरीमा केही कुराहरू बुझ्ने प्रयास गरौँ। विशेष गरिकन येशू भन्नुहुन्छ कि उहाँका चेलाहरूको यस संसारमा एउटा विशेष मिसन छ। हामी नुन र ज्योति बन्नु पर्दछ। हामी कसरी नुन बन्न सक्छौँ त भन्ने प्रश्न आज तपाईँ र मेरो अगाडि छ। हो, हामी त्यसको बारेमा अलिकति हेर्दै जाउँ। अनि 13 पदमा विशेष गरिकन उहाँ भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ। नुनले प्रभाव पार्न त नुनको भाँडाबाट बाहिर निस्केर ऊ खानासँग मिसिनु पर्दछ। नुनको भाँडामा बसिरहेर उसले खानालाई नुनिलो पार्न सक्दैन। तपाईँ छायामा लुक्न सक्नुहुन्न प्रियहरू। कतै गएर एउटा छायामा गएर म लुक्छु भनेर तपाईँ लुक्न सक्नुहुन्न, किनभने परमेश्वरले तपाईँलाई विशेष गरिकन त्यो मिसनको क्षेत्र दिनुभएको छ। यो तपाईँको परिवार हुनसक्छ, तपाईँको समुदाय हुनसक्छ, तपाईँले अध्ययन गर्ने वा काम गर्ने ठाउँ हुनसक्छ, त्यहाँका मानिसहरू तपाईँका छिमेकीहरू हुन सक्छन्। हो, प्रभुले तपाईँलाई मिसनको विशेष क्षेत्र दिनुभएको छ। संसारको खातिर विशिष्ट बन्नुहोस्। यो संसार जुन छ, यो संसारमा तपाईँलाई परमप्रभुले एउटा विशिष्ट व्यक्ति बनाएर पठाउनु भएको छ, तर तपाईँ बन्नुपर्छ, तपाईँ हुनुपर्छ, तपाईँले त्यो थाहा गर्नुपर्छ। येशूले चेतावनी दिनुहुन्छ कि नुनले आफ्नो स्वाद गुमाउन सक्छ। नुनले आफ्नो स्वादलाई गुमाउन सक्छ। यदि तपाईँले ख्रीष्टको प्रतिनिधित्व हुने कुरालाई तपाईँले रोक्नुभयो अथवा गर्न खोज्नुभयो, तर उहाँप्रति प्रेम र उहाँका मार्गहरू गुमाउनु भयो भने तपाईँले प्रभाव पार्न सक्नुहुन्न अथवा तपाईँको प्रभाव चाहिँ समुदायमा शून्य हुनेछ। तपाईँको जीवनशैली र मनोवृत्तिले नै यति ठुलो सन्देश दिन सक्छ कि तपाईँका शब्दहरू कसैले सुन्दैनन्। तपाईँले बोल्नुभएका कुराहरू कसैले सुन्दैनन्, तर तपाईँको जीवनशैली र मनोवृत्तिले नै मानिसहरूलाई ठुलो सन्देश दिन सक्दछ। तर परमेश्वर र उहाँका मार्गप्रति उत्साहले भरिएको त्यो एउटा नुनिलो जीवनको स्वाद अरूहरूलाई तपाईँले दिन सक्नुहुँदछ र अरूहरूलाई त्यो परमेश्वरप्रतिको तृष्णा जगाउने एउटा विशेष कारण बन्न सक्दछ। यदि त्यसो हो भने हामी कसरी ज्योति चाहिँ बन्न सक्छौँ त? हामीले ज्योतिको बारेमा हेर्दै गर्दा येशू भन्नुहुन्छ, तिमीहरू संसारका ज्योतिहरू हौ, ज्योति हौ, 14 पदमा।
कसरी बन्न सक्छौँ त हामी संसारको ज्योति? तपाईँले सक्रिय रूपमा बाहिर निस्किनुपर्छ, प्रभावकारी रूपमा तपाईँ बाहिर निस्किनुपर्छ। घरभित्र बसिरहेर अथवा चारवटा दिवालको भित्रपट्टि बसिरहेर मात्र तपाईँ ज्योति बन्न सक्नुहुन्न। यसलाई बालेर पाथीले त छोप्दैनन्, तर सामदानमाथि राख्दछन् भनेर प्रभु भन्नुहुन्छ 15 पदमा। ज्योति सबैका लागि प्रष्ट हुनुपर्छ, लुकेको होइन। तर येशूलाई पछ्याउनु व्यक्तिगत अनुभव हो, तर यो गोप्य कुरा होइन। तपाईँलाई फेरि दोहोऱ्याउँ, येशूलाई पछ्याउनु चाहिँ यो गोप्य कुरा होइन, लुकेर बस्ने विषय होइन, र यो चाहिँ व्यक्तिगत अनुभव त हो, तर गोप्य चाहिँ होइन। येशू भन्नुहुन्छ तपाईँको ज्योतिले अरूहरूलाई प्रकाश दिने गरी चम्कोस्, 16 पदमा। भनेपछि मानिसहरूले कसरी प्रतिक्रिया दिन्छन् त? तपाईँ यदि ज्योति बन्नुभयो भने, तपाईँ नुन बन्नुभयो भने कसरी प्रतिक्रिया दिन थाल्छन्? हो, यदि हामी अरूका लागि नुन र ज्योति बन्यौँ भने तिनीहरूले कसरी प्रतिक्रिया दिन्छन् भन्ने बारे हामी छोटकरीमा हेर्नेछौँ। कतिपयले नकारात्मक र कतिपयले सकारात्मक प्रतिक्रियाहरू तपाईँलाई दिन थाल्दछन् जब तपाईँ नुन र ज्योति बन्नुहुन्छ। नकारात्मक प्रतिक्रिया हो, धेरै पटक नकारात्मक प्रतिक्रियाहरू पनि आउन सक्दछन्। कतिपयले येशूको कारण मानिसहरूले निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तपाईँको विरुद्धमा सब किसिमका खराब कुराहरू पनि भन्नेछन् 11 पदमा। त्यस्तो बेला तपाईँ व्यक्तिगत रूपमा नलिनुहोस्। तिनीहरूको समस्या तपाईँसँग होइन वास्तवमा, किनभने तपाईँ भित्रको परमेश्वरको ज्योतिसँग चाहिँ उनीहरूको समस्या हो। तसर्थ जसले तिनीहरूको अँध्यारोलाई उजागर गर्न सक्दछ, यो मनमा नलिनुहोस्। येशू भन्नुहुन्छ आनन्दसित र प्रसन्न रहनुहोस्, किनकि स्वर्गमा तपाईँको इनाम महान छ। त्यसै कारण तपाईँले त्यति बेला आफूलाई निराश भएर व्यक्तिगत रूपमा लिने होइन, तर यो त हुनै पर्ने थियो भन्ने तरिकाबाट लिएर परमेश्वरलाई प्राथमिकतामा राख्नुहोस्। तपाईँलाई नकारात्मक मात्रै होइन प्रियहरू, सकारात्मक प्रतिक्रियाहरू पनि त आउन सक्दछ। हो, सकारात्मक प्रतिक्रिया पनि प्राप्त हुनेछ। अरूले तपाईँको परिवर्तित जीवनलाई जब देख्नेछन् र तपाईँलाई कृपाले आशिषित गर्नुभएका परमेश्वरप्रति तानिनेछन् 16 पदमा। यसरी तपाईँ ऐना जस्तै हुनुहुनेछ र मानिसहरूले तपाईँको जीवन र तपाईँका वचनहरूलाई हेर्नेछन् र सुन्नेछन् र ज्योतिलाई देख्नेछन्। हो, सकारात्मक ढङ्गले पनि उनीहरूले हेर्दछन्, तर पछि तिनीहरूले बुझ्छन् कि तपाईँ ऐना हुनुहुन्छ जसले परमेश्वरको ज्योतिलाई प्रतिबिम्बित गर्दछ अनि त्यो मिठास दिने नुनलाई प्रतिनिधित्व गर्दछ। येशू भन्नुहुन्छ तपाईँको ज्योति देखेर तिनीहरूले स्वर्गमा हुनुहुने तपाईँका पिताको महिमा गर्नेछन् 16 पदमा। हो, यसै विषयको सेरोफेरोमा रहेर आज पनि हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो संवाद गरेका छौँ। अबको प्रस्तुति त्यो संवाद तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। जय मसीह पास्टर दाजु, फेरि पनि आजको संवादमा यहाँलाई स्वागत छ।
जय मसीह भाइ। हस्, thank you.
यहाँलाई स्वागत गर्दै सुरुमै आजको संवाद सुरु गर्दै गर्दा आजको जुन विषयमा हामी सुन्दै आइरहेका छौँ, जे खण्डहरूबाट पनि हेऱ्यौँ होइन, यो कुरा यहाँसम्म आइपुग्दा भनौँ न, कार्यक्रमको यो प्रहरसम्म आइपुग्दै गर्दा कस्तो अनुभूति भइराखेको छ दाजु यहाँलाई?
मलाई त कस्तो समेत लागेको छ भने आजको यो संवादहरू गर्दै गर्दा जीवनको उद्देश्य के हो अथवा मेरो मिसन के हो भन्ने पनि लागिरहेछ। र त्यही सन्दर्भमा कसैले हाम्रा जवान भाइ बहिनीहरूलाई होइन सोधिदिइहाल्यो भने, सोध्यो भने तिम्रो जीवनको उद्देश्य के हो अथवा तिम्रो जीवनको मिसन के हो भन्दै गर्दाखेरि हाम्रा जवान भाइ बहिनीले चाहिँ खै मलाई त थाहा छैन भन्न नपरोस् क्या।
कसैले पनि मेरो जीवनको मिसन के हो, उद्देश्य के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन भनेर भन्नु नपरोस्।
थाहा छैन भनेर पछि हट्न नपरोस्।
साँच्चै यो संसारमा हामी किन छौँ भनेर जान्नु त एउटा भनौँ न जीवन मरणको सवाल पनि त हो नि, होइन?
हजुर,
अब बाँच्नैका लागि त कुनै लक्ष्य उद्देश्य बिना पनि बाँच्न त सकिन्छ नि त, बाँच्नैका लागि त। तर त्यो बचाइ अथवा त्यो जीवन चाहिँ कस्तो हुन्छ होला क्या, होइन?
मलाई त कस्तो लाग्छ भने भाइ, त्यो लङ्गुर बिनाको डुङ्गा जस्तै क्या, होइन?
लङ्गुर बिनाको डुङ्गा।
लङ्गुर बिनाको डुङ्गा जस्तै, बतास जता जता जान्छ त्यतै बग्ने, होइन?
बग्ने।
त्यतै बग्ने। अनि
किनभने उद्देश्य छैन, लक्ष्य छैन, होइन?
अनि हो नि।
मिसन छैन।
अनि मान्छेले पनि आफूले आफूलाई सोध्न पर्छ क्या, आफूले आफूलाई प्रश्न गर्न सक्नुपर्छ, म यो संसारमा किन छु, होइन? म के का लागि बाँचिरहेको छु, होइन? अथवा परमेश्वरले मलाई यो संसारमा किन राख्नुभयो, त्यो चाहिँ मान्छेले सोध्नुपर्छ क्या,
सोच्नुपर्छ, आफैलाई प्रश्न गर्नुपर्छ।
प्रश्न गर्नुपर्छ।
हो नि, यसोलाई पछ्याउनु भन्नुको मतलब चाहिँ हामी हाम्रो मृत्युपछि भनौँ न, शारीरिक रूपमा हाम्रो मृत्यु भइसके पछाडि हामी स्वर्ग जानु भन्ने मात्रै होइन नि त। अफकोर्स स्वर्ग जान पाउने भन्ने कुरा त सबैभन्दा ठुलो र महत्त्वपूर्ण मुख्य कुरा त हो नै हो। तर यदि त्यो मात्रै कुरेर बस्ने हो भने यो संसारमा हामी अहिले चाहिँ किन बाँचिरहेका छौँ त, होइन? किन बाँचिरहने त, कसरी बाँचिरहने त भन्ने सवाल त स्टिल छ नि त, होइन र?
हो नि, हो नि भाइ, कति महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनुभयो। हामी कुनै खास उद्देश्यको लागि यो संसारमा छौँ क्या। जस्तो परमेश्वरको स्वाद हराएको ठाउँमा नुनको स्वाद बन्न, होइन? अनि यो फिका संसारमा परमेश्वरको ज्योति छर्न, परमेश्वरको ज्योतिको रङ छर्न भनौँ अझै, यो फिका छ नि त संसार, होइन?
वाउ।
र परमेश्वरको ज्योतिको रङ छर्न चाहिँ हामी बनाइएका हौँ कि जस्तो मलाई लाग्छ।
भनेपछि हामीले याद गर्नुपर्ने विषय चाहिँ के हो त भने हामीले संसारलाई एउटा स्वाद दिनका लागि भनौँ यति बेला, र अर्को चाहिँ रङ्गीन बनाउन अथवा चाहिँ ज्योति छर्न को लागि पनि त हामी यहाँ छौँ भन्ने कुरा चाहिँ हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ।
हजुर हजुर, हो, हजुर हजुर, त्यो फिका संसारमा।
तर नि दाजु, मैले कैयौँ पटक क्या यो परिस्थितिको बारेमा कुराकानी गर्दै गर्दाखेरि म आफूलाई कमजोर अथवा कतिवटा कुरामा चाहिँ मलाई एकदमै धेरै सोच्न बाध्य बनाउँछ क्या। जस्तो अब यो संसारमा त प्रभुलाई नचिन्नु भएको, ख्रिस्टलाई नचिन्नु भएको यति धेरै मानिसहरू हुनुहुन्छ, होइन? निराशामा, अशान्तिमा, दुःखमा, कष्टमा, अभावमा, यी यस्तो खालको परिस्थितिमा त दिनानुदिन मान्छेहरू तपाईँको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने वृद्धि हुँदै गइरहेको छ। यस्तो डरलाग्दो एउटा परिस्थिति छ। यो परिस्थितिमा चाहिँ भनौँ न के गर्न सकिएला र कहिलेकाहीँ म आफै ऐनाको अगाडि गएर आफूलाई हेर्छु अनि कस्तो भने आफैलाई चाहिँ सानो पाउँछु क्या, एउटा निरीह पनि नभनिहालौँ तर कस्तो भने म एक्लैले के गर्न सक्छु र टाइपको क्या, मैले के गर्न सक्छु र, मैले के रूपान्तरण ल्याउन सक्छु र, मैले कति नै म ज्योतिको रङ छर्न सक्छु र, अथवा कति नै म कतिमा नै एउटा चाहिँ स्वाद भर्न सक्छु र भन्ने खालको अनुभूति मलाई कहिलेकाहीँ म आफैलाई पनि लाग्छ क्या दाजु।
हो नि भाइ, ठ्याक्कै सुसमाचारमा त्यस्तै एउटा कथा छ, होइन? येशू ख्रिस्ट जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ उहाँले परिवर्तन ल्याउनुहुन्थ्यो क्या, होइन? मानिसहरूलाई निको पार्नुहुन्थ्यो। अझै यूहन्ना 6 अध्यायको 2 देखि 15 त के समेत भनिएको छ भने उहाँले हजारौँ मानिसहरू, हजारौँ भोका मानिसहरूलाई खुवाउनुहुन्थ्यो क्या।
भनेको
भनेपछि मानिसहरूको आवश्यकतामा पनि, त्यो भोकोपनमा पनि प्रभु त्यहाँ हुनुहुन्थ्यो क्या।
उहाँ जहाँ जानुभयो उहाँसँग जे थियो अथवा जे उहाँमा छ त्यो कुरालाई प्रयोग गर्नुभयो भनौँ न, होइन?
प्रयोग गर्नुभयो, हजुर
र त्यो ठाउँमा चाहिँ आफै पनि एउटा ज्योतिको नमुना र स्वादको नमुना बनिदिनु भयो भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा उठाउनु भयो।
हजुर, नमुना बनिदिनु भयो। हजुर हजुर। मलाई त्यो कथा, त्यो घटना याद आउँछ भाइ, जब त्यतिका धेरै मानिसहरूको बिचमा येशू त्यहाँ हुनुहुन्थ्यो, होइन? अनि येशूले आफै सोध्नुहुन्छ, यी मानिसहरूलाई खुवाउनको लागि तिमीहरूसँग के छ भनेर सोध्नुहुन्छ क्या।
उहुँ,
अनि एकजना चेलाले भन्छन्, यति धेरै मानिसहरूलाई खुवाउनको लागि त आधा वर्षको ज्यालाले पनि पुग्दैन भनेर चाहिँ प्रभुलाई भन्छ, येशूलाई भन्छ उसले।
उहुँ, उहुँ। एकजना व्यक्तिको आधा वर्षको ज्यालाले पनि उहुँ, उहुँ, अहँ,
आधा वर्षको ज्यालाले किन्दाखेरि पनि यो भिडलाई खुवाउन सक्दैन भनेर उसले भन्छ क्या। तर त्यहाँ अर्को एकजना चेला पनि थियो।
अहँ,
त्यो चेलाले चाहिँ एउटा बालकले आफ्नो लागि भनेर 5वटा जौका रोटी र 2वटा सानो माछा चाहिँ खानाको लागि ल्याएको हुन्छ क्या।
अहँ, अहँ, अहँ,
अनि त्यो नै त्यो बालकको हातबाट लिएर येशूलाई दिन्छन्, होइन, येशूलाई दिन्छन्।
उहुँ, उहुँ,
अनि हेर्नुहोस् न, अचम्मको कुरा त जब येशूले त्यो लिइसक्ने भएपछि परमेश्वर पितालाई धन्यवाद चढाउनुहुन्छ है।
उहुँ, उहुँ, उहुँ,
अनि ती मानिसहरूलाई, ती भोकाएका मानिसहरूलाई चौरमा बस्नको निम्ति चेलाहरूलाई आज्ञा गर्नुहुन्छ, होइन।
अहँ, अहँ, अहँ,
अनि पछि जब उहाँले परमेश्वरलाई धन्यवाद दिइसकेपछि त्यो 5वटा रोटी र 2वटा माछामा यति धेरै परमेश्वरले आशिष दिनुभयो कि ती चेलाहरूले पछि खाइसकेपछि, ती सबै मानिसहरूले, भिडका मान्छेहरूले खाइसकेपछि हेर्नुहोस् त 12 टोकरी जति तिनीहरूले उबारेको घटना छ।
अहँ, अहँ, उहुँ, उहुँ।
हेर्नुहोस्, बटुल्छन्।
उभारेकोहरू उनीहरूले बटुल्छन्। यस, यो घटना मलाई थाहा छ बाइबल। हजुर हो नि, कति गजबको कुरा।
हजुर
तर यसबाट हजुरले भन्न खोज्नु भएको कुरालाई अलिकति प्रस्ट्याइदिनुहुन्छ कि दाजु?
हजुर भाइ, येशूले आश्चर्य काम गर्नुहुन्छ, होइन?
उहुँ, उहुँ,
येशूले आश्चर्य काम गर्नुहुन्छ। सुरुमा त्यो सानो केटाले मसँग थोरै छ, होइन, म गर्न सक्दिनँ, उसले त्यसो भनेन।
उहुँ, उहुँ, उहुँ,
उसले के भन्यो, लिनुहोस्
उहुँ,
र यसलाई प्रयोग गर्नुहोस्, मसँग जति छ यो लिनुहोस्, तपाईँ प्रयोग गर्नुहोस् भनेर उसले येशूमा समर्पण गर्यो क्या।
अहँ, समर्पण गर्यो।
वास्तवमा उसले हुन त त्यो आफ्नो लागि खानको लागि ल्याएको थियो नि, होइन, नदिन पनि सक्थ्यो, तर उसले येशूलाई दिएर भन्यो यसलाई प्रयोग गर्नुहोस्।
अहँ, नदिन पनि सक्थ्यो। अहँ, अहँ, प्रयोग गर्नुहोस्।
त्यसै गरी हामीले पनि हाम्रो जीवन येशूमा अर्पण गर्न सक्छौँ ताकि उहाँले हामीलाई प्रयोग गर्न सक्नुहुन्छ।
अहँ, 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 अहँ। भनेपछि हामी नुन हौँ, तर सायद थोरै एक चिम्टी मात्रै नुन हौँ, अथवा हामी ज्योति हौँ, एकदमै सानो, ठुलो फ्ल्यास लाइट होइनौँ। हुनसक्छ हामी एउटा सानो मैनबत्ती जस्तो मात्र पनि, तर हामीसँग जे छ, जति छ, त्यो कुरा नै हामीले ख्रिस्टलाई अर्पण गऱ्यौँ भने, येशूलाई समर्पण गऱ्यौँ भने, येशूले त्यसद्वारा नै उहाँको राज्य विस्तारको निम्ति ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हामीले यही कुरा बुझौँ, होइन त दाजु?
हो भाइ, उहाँले आश्चर्य कर्म गर्नुहुन्छ भाइ।
अह, उहुँ,
त्यो येशूले काम गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा चेलाहरूले आफ्नो हातले रोटी बाँड्दै थिए।
उहुँ, उहुँ,
आश्चर्य कर्म त त्यहीँ भइसकेको थियो।
उहुँ, उहुँ,
त्यसै गरी हामीले आफ्नो कला, आफ्नो समय, आफ्नो पैसा उहाँलाई दिँदै दिँदै गर्दाखेरि हामीले भन्न सक्छौँ, प्रभु यो थोरै छ, होइन, यसलाई लिनुहोस् र तपाईँले परिवर्तन गर्नुहोस् प्रभु, म तपाईँमा अर्पण गर्छु भनेर भन्न सक्छौँ।
उहुँ, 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 अहँ, उहुँ, अहँ। चाहे जेसुकै होस्, मसँग मेरो कला, मसँग भएका पैसा, ट्यालेन्टहरू, समय थोरै भए तापनि यदि हामी विश्वासयोग्य भएर प्रभुलाई दिन्छौँ र भन्छौँ, प्रभु यो थोरै भए तापनि यो लिनुहोस् र यसलाई प्रयोग गर्नुहोस् तपाईँको महिमाको निम्ति, अनि त्यो प्रयोग हुन्छ र त्यसलाई प्रभुले बढाउन सक्नुहुन्छ।
जसुकै होस्, मेरो पैसा, मेरो समय, हजुर पनि लिनुहोस् तपाईँको महिमाको निम्ति हुन्छ। हो नि।
वाउ, यो त साँच्चै एकदमै प्रेरणादायी कुरा गर्नुभयो तपाईँले दाजु। अनि यो संवादमा बस्दै गर्दा र यो विषयमा छलफल गर्दै गर्दा म आफै पनि आत्मिक रूपमा चाहिँ वृद्धि भइरहेको अनुभूति म आफैले पनि गरिराखेको छु दाजु। तर थाहा छ दाजु, यो कहिलेकाहीँ म आफैलाई पनि क्या त्यो नुनको स्वाद कहीँ कतै मेरो जीवनबाट गुम्छ कि भनेर त्यस्तै मलाई गहिरो एउटा सोचमा अथवा त्यो विचारमा म पुग्दछु क्या कतिचोटि नि।
मलाई पनि भाइ कहिलेकाहीँ कस्तो लाग्छ भने मेरो र परमेश्वरको बिचको निजी मामला हो नि त, तर अर्कातिर संसारका मानिसले हामीलाई हेरिरहेका छन्, निहालिरहेका छन्, होइन, संसारका मानिसले हेरिरहेका छन्।
अह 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 अह
अनि कहिलेकाहीँ उनीहरू परमेश्वरको इच्छा विपरीत त्यो जीवन बाँचे भने मलाई लाग्छ कहीँ नुनको स्वाद त हराइरहेका छैनन्।
उहुँ, उहुँ। उनीहरू भन्नाले जो ख्रिस्टलाई चिनेर पनि होइन?
चिनेर पनि,
अह अह अह
चिनेर पनि ख्रिस्टको इच्छाको विपरीत जब उनीहरू जिउँछन् नि, त्यति बेला चाहिँ उनीहरूले त्यो ख्रिस्टको स्वाद छ नि, त्यो नुनको स्वाद अघि तपाईँले भन्नुभयो, त्यो चाहिँ हराइरहेको हो कि जस्तो लाग्छ क्या।
जिउँछन् नि। अह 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 पक्का पनि।
यसको भन्नुको मतलब चाहिँ के हो भने येशूमा जीवन सुम्पेपछि त येशू जस्तै भएर जिउन पर्यो नि त, होइन?
अह अह अह
म येशूको पछि लाग्छु भन्ने, तर संसारको पछि दौडिरह्यो भने त त्यो व्यवहारमा संसारको पछि, त्यसो गर्दा त नुनको स्वाद हराएको हो कि जस्तो लाग्छ क्या
दौडिरहने, मुखले येशूको पछि तर व्यवहार र शरीरले चाहिँ संसारको पछि। अह अह
भाइ। म एउटा कुरा भन्छु तपाईँलाई, क्रिस्चियनहरू येशूलाई चिन्नको निम्ति, अझ नजिकबाट चिन्नको निम्ति बाइबल अध्ययन गर्छन्, होइन? बाइबल येशूलाई अझ नजिकबाट चिन्नको लागि बाइबल अध्ययन गर्छन् अथवा उहाँको वचन अध्ययन गर्छन्।
क्रिस्चियनहरू ख्रिस्टलाई अझ नजिकबाट चिन्नको लागि बाइबल अध्ययन गर्छन्। अह
तर संसारका मानिसहरूले त त्यो येशूलाई पछ्याउने मानिसहरूको जीवन निहालिरहेका हुन्छन् क्या,
भनेको तपाईँ र मलाई निहालिराखेका हुन्छन्। हामी ख्रिस्टलाई चिनेकाहरूलाई चाहिँ त्यो संसारका मानिसहरूले चाहिँ ख्रिस्टलाई चिन्नका लागि हामीलाई निहालिरहेका हुन्छन्।
लागि हामीलाई निहालिरहेका हुन्छन्। हेर्नुहोस् त भाइ,
कस्तो गजबको कुरा गर्नुभयो। भनेको त हामी आफै नै उनीहरूको लागि त एउटा कस्तो भने एउटा परमेश्वरको वचन जस्तो, हामी त बाइबल, खुल्ला बाइबल पो भयो।
उनीहरूको लागि त हामी साँच्चीकै भन्यो भने खुला बाइबल नै हौँ क्या, जीवित बाइबल नै हौँ।
जीवित बाइबल ताकि
हामी वास्तवमा येशूलाई चिन्नको लागि बाइबल अध्ययन गर्छौँ अझै नजिकबाट चिन्नलाई।
गर्छौँ। अह
तर संसारका मानिसहरूले चाहिँ हामीले येशूलाई पछ्याएका हामीलाई उनीहरूले फलो गरिरहेका हुन्छन्, हामीलाई पो उनीहरूले हेरी निहालिरहेका हुन्छन्, कसरी जिउँछ के गर्छ भनेर, यो बाइबल अनुसारको जीवन जिएको छ कि छैन, यसले येशूलाई राम्रोसँग पछ्याएको हो कि उनीहरूले हामीलाई हेरिरहेका हुन्छन्।
अह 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 छ कि छैन? अह
अनि यस सन्दर्भमा, यस अर्थमा चाहिँ हामी चाहिँ खुला बाइबल हौँ अथवा जीवित परमेश्वरको वचन हौँ हामीहरू।
अह
त्यसैले नै भाइ हामीले हाम्रो बोलीमा त्यो नुनको स्वाद छरिरहनुपर्छ, हाम्रो बोलीमा पनि त्यो नुन छर्केको जस्तो हुनुपर्छ क्या, स्वादिष्ट हुनुपर्छ।
स्वादिष्ट। अह
किनभने कलस्सी 4:6 बाइबलमा लेखिएको छ, तिमीहरूको बोली वचन सधैँ नुन जस्तो स्वादिलो र अनुग्रहपूर्ण होस्, ताकि सबैलाई कस्तो जवाफ दिनुपर्छ भनी तिमीहरूले जान्न सक।
अह अह जान्न सक। वाउ।
बाइबलमा यही कुरा लेखिएको छ।
अह अह अह
हेर्नुहोस् त भाइ, मलाई यो कुरा मन पर्यो भाइ, नुनले स्वादिलो बनाउने, होइन?
उहुँ, उहुँ,
नुनले स्वादिलो बनाउने, अनि त्यहाँ दया पनि चाहियो, प्रेम पनि चाहियो।
उहुँ, उहुँ,
तर नुन मात्रै भयो भने त नुनले त कहिलेकाहीँ पोल्ने पोल्ने काम पनि गर्छ क्या भाइ।
अह अह अह
त्यसै कारण त्यो दया नुनसँग मिसाउनु पर्यो क्या, त्यो दया र प्रेमलाई नुनसँग मिसाउनु पर्यो
अह अह मिसाउनु पर्यो। तपाईँको आशय यसमा अलिकति प्रश्न पारिदिनुहुन्छ दाजु?
भाइ। त्यो नुनले पोल्ने भन्ने सन्दर्भमा मेरो आशय चाहिँ के हो भने, परमेश्वरको मार्गमा रहँदा रहँदै पनि कहिलेकाहीँ हामी घमण्डी हुने, आक्रामक हुने अनि तर्कवादी कुराहरू गर्ने हामी बन्न सक्छौँ क्या।
उहुँ, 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 गर्ने, जानेको छ भनेर चाहिँ फटक्क त्यसलाई चाहिँ देखाउने।
आफ्नो अहमपना देखाउने।
ओके, भनेपछि हजुरले मैले यसरी पनि बुझ्दा भयो कि हजुरले यो भन्दै गरेको विषयवस्तुमा चाहिँ मानौ विषयवस्तु सही छ, तर त्यसलाई हामीले चाहिँ समय सान्दर्भिक बनाएनौँ अथवा त्यसलाई चाहिँ हामीले कति बेला कुन कुरा गर्ने हो, कति बेला कुन कुरा भन्ने हो, कोसँग भन्ने हो, कति बेला भन्ने हो भन्ने कुराले राम्रोसँग त्यसलाई हामीले नबुझिकन हामीसँग जे छ त्यसलाई प्रस्फुटन हामीले गर्न थाल्यौँ भने चाहिँ त्यो चाहिँ गलत हुन जान्छ, त्यसको बुझाइ गलत हुन्छ।
हो नि
अनि त्यो स्वादिष्टै कुरा भए तापनि, असलै कुरा प्रस्तुत गरे तापनि ठिक समय, ठिक व्यक्ति र ठिक तरिका नभएको कारणले गर्दा त्यसले पोल्छ अथवा त्यसले चाहिँ खराब कुरा निम्त्याउँछ भनेर पनि बुझ्न सकियो नि।
हजुर, हो हजुर, हो नि भाइ।
अह अह
येशूले भन्नुभएकै छ, कतिलाई हामीले उहाँमा विश्वास गरेको मन पर्दैन, होइन?
उहुँ, उहुँ, उहुँ,
अनि हाम्रो रुखो व्यवहारले गर्दा पनि कहिलेकाहीँ उनीहरू हामीसँग टाढा हुन्छ।
उहुँ, उहुँ,
त्यसकारण म मेरो साथीभाइहरूलाई उनीहरूसँग प्रश्न गर्दाखेरि सोध्छु क्या है, मैले के नुनिलो स्वादिलो शब्द प्रयोग गरेर तपाईँसँग कुरा गरिरहेको छु भनेर म उनीहरूलाई प्रश्न गर्छु क्या, अथवा मैले बोलेको कुराले तपाईँलाई कतै चोट त परेको छैन कि भनेर म उनीहरूलाई उनीहरूसँगै प्रश्न गर्छु क्या, या म बोल्दाखेरि तपाईँलाई बिजाएको छ कि होइन, तपाईँलाई गाह्रो अप्ठ्यारो पो बनाएको छ कि बोल्दै गर्दाखेरि
उहुँ, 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 अह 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 म बोल्दै गर्दा, मैले के सोध्दै गर्दा तपाईँलाई त्यस्तो अप्ठ्यारोमा पो मैले पार्दैछु कि सोध्दै गर्नुहुन्छ।
अप्ठ्यारो पनि पारेको छु कि भनेर सोध्ने गर्छु क्या।
वास्तवमा यो प्रश्न त मैले पनि सोध्नुपर्छ होला जस्तो अनुभूति भइरहेछ मलाई।
हजुर हजुर,
एनिवे दाजु, आज हामी निकै गहन विषयमा छलफल गऱ्यौँ। हामी जीवनमा परिवर्तन कसरी हुने भन्ने विषयमा अबका 10वटा श्रृङ्खलाहरू हामी सक्छौँ। आज हामी जस अन्तर्गतको पहिलो श्रृङ्खलामा छौँ र तपाईँसँग यसरी बातचित गर्दै गर्दा, यो संवादलाई यसरी अगाडि बढाउँदै गर्दा परमेश्वरको वचनमा हामी सँगै भेला भएर परमेश्वरको वचनलाई खोलेर यसरी संवाद गर्न पाउनु मेरो लागि निकै ठुलो आशिषको कुरा रहेको छ। र म सँगसँगै अहिले हाम्रो आवाज सुन्ने र हामीलाई हेरेर विश्वभरबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरू पनि उत्तिकै आशिषित भइरहनु भएको छ भन्ने कुरामा विश्वस्त हुँदै अन बिहाफ अफ देम उहाँहरूको तर्फबाट म यहाँलाई फेरि पनि आज धन्यवाद भन्न चाहन्छु आजको संवादको लागि।
हस्, धन्यवाद भाइ।
हाम्रो निर्धारित यो संवादको निर्धारित समय सकिएको छ। तसर्थ प्रिय मित्रहरू, जतिजनाले हाम्रो आवाजलाई सुन्दै र हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनामा यही आग्रह गर्दछु कि हामी अर्को साता परिवर्तनको अर्को खुड्किलो, अर्को पाइला अर्थात् अर्को श्रृङ्खला लिएर फेरि पनि तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो संवादलाई यहीँ राख्दछु। हाम्रो भेट नभइन्जेलसम्म जीवनको खोजी जारी राख्नुहोस्। हजुर, जीवनको खोजी जारी राख्नुहोस्। यो संवाद तपाईँहरूलाई आशिषमय रह्यो भनेर म विश्वास गर्दछु। प्रिय मित्रहरू, तपाईँहरूको उपासनाको लागि सजिलो होस् र दैनिक रूपमा तपाईँले छलफलद्वारा पनि परमेश्वरको वचनलाई अझ घनिष्ठतामा याद गर्न, थाहा गर्नको लागि सजिलो होस् भन्ने हेतुले आज पनि म तपाईँहरूलाई तीनवटा प्रश्न राख्न गइरहेको छु। तपाईँको लागि पहिलो प्रश्न छ, येशूले हामीलाई पृथ्वीको नुन र संसारको ज्योति भनेर किन सम्बोधन गर्नुभयो? मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 पदमा उल्लेखित यी रूपकहरूले हाम्रो जीवनको उद्देश्य र परमेश्वरको योजनाबारे के सिकाउँदछ? दोस्रो प्रश्न, तपाईँको जीवनमा परमेश्वरले तपाईँ मार्फत ठुलो काम गर्न सक्नुहुन्छ भन्ने प्रकारको भावना कहिल्यै आएको छ? वा 6 अध्यायको 2 देखि 15 मा सानो केटाको कथाले तपाईँको विश्वास र आत्मविश्वासलाई कसरी प्रेरणा दिएको छ? प्रश्न नम्बर 3, तपाईँको समुदाय, परिवार वा स्कुलमा तपाईँले कसरी नुन र ज्योति बन्न सक्नुहुन्छ? यो हप्ता तपाईँले कुन एउटा कार्य गर्न सक्नुहुन्छ जसले परमेश्वरको प्रेम र कृपालाई अरूसम्म पुर्याउन सक्दछ? हजुर, यिनै तीनवटा प्रश्नहरू तपाईँहरूको बीचमा राख्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सम्पन्न भएको जानकारी गराउँदछु। हो, अर्को साता फेरि पनि नयाँ विषयमा तपाईँहरूसँग फेरि पनि भेट गर्ने नै छु। तबसम्मको लागि मलाई पनि तपाईँहरूबाट ओझेल पर्ने अनुमति दिनुहोस्। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न र हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।